दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी त फेरि हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आज जेनजीको प्रदर्शनमा एकजनाको मृत्यु, भाव विह्वल हुँदै साथीको शव सम्हाल्दै प्रदर्शनकारीहरू सरकारप्रति झन् भए आक्रोशित। ट्रमा सेन्टरमा अर्का एकजनाको पनि मृत्यु। नयाँ बानेश्वरमा जेनजी प्रदर्शनमा दुईजनाले गुमाई ज्यान। स्थिति थप बिग्रन नदिन सरकार जिम्मेवार बनोस्, प्रचण्डको भनाई। छतबाट टियर ग्यास प्रहार भएपछि घर तोडफोड। काठमाडौँका सिडिओको आदेश, सार्वजनिक सम्पत्ति तोडफोड भए गोली चलाउनु। जेनजी प्रदर्शनमाथि दमन नगर्न एकीकृत समाजवादीको पनि माग। जेनजी प्रदर्शनमा अर्का व्यक्तिलाई पनि लाग्यो गोली र अहिलेसम्म मृत्यु हुनेको संख्या 2 पुगेको छ। मृत्यु हुने क्रम बढ्दैछ। दर्शक महानुभाव, यसको क्षतिपूर्ति कसले बेहोर्छ? केपी ओली चोर सरकारले बेहोर्छ त? यसबारेमा तपाईँको राय सल्लाह सुझाव राख्न सक्नुहुनेछ। किनकि यतिखेर जनता मार्ने यो सरकारले किन सामाजिक सञ्जाललाई यति ठुलो इस्यु बनाइरहेको छ, यो पनि एउटा प्रश्न विषय बनेको छ। दर्शक महानुभाव, समाचार सुरु गरौँ। स्थिति थप बिग्रन नदिन सरकार जिम्मेवार बनोस् भन्ने शीर्षक प्रचण्डकोबाट। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा थप क्षति हुन नदिन सरकारलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। आज सोमबार प्रचण्डले भनेका छन्, जेनजीले उठाएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने र भ्रष्टाचार विरुद्धमा मागहरू तत्काल सम्बोधन गरियोस्। स्थिति थप बिग्रन नदिन सरकारले जिम्मेवारीपूर्वक ठोस कदम चालोस्, नत्र जे पनि हुन सक्छ। प्रचण्डले मृतक युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छन्। आज जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको दुखद घटनाले स्तब्ध र गम्भीर बनाएको छ। प्रहरीको गोली लागेर मृत्यु भएका युवाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। आज सोमबार भएको देशव्यापी प्रदर्शनमा बानेश्वरमा प्रहरीले चलाएको गोली लागि दुईजना प्रदर्शनकारीले ज्यान गुमाए भने उल्लेख्य संख्यामा युवाहरू घाइते भएका छन्। यतिखेर काठमाडौँमा तनावग्रस्त स्थिति सिर्जना भएको छ। यो सरकारले किन यति धेरै काम गर्न थालिसक्यो, किन यस्ता गतिविधि गर्न खोजिरहेको छ? चैत्र 15 गतेको हिंसात्मक घटना पनि दुईजना मारिएका थिए। आज जेनजीको प्रदर्शनमा पनि दुईजना मारिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीहरूलाई गोली चलाउन आदेश दिएको खबर आएको छ। दर्शक महानुभाव, उनले सार्वजनिक सम्पत्ति संरक्षणका लागि भन्दै सुरक्षाकर्मीलाई आवश्यक परेमा रबरको गोली हान्नु भनी आदेश दिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्ति रिजालले जानकारी दिए। प्रमुख जिल्ला अधिकारीज्यूले सार्वजनिक सम्पत्ति संरक्षणका लागि आवश्यक परेमा बल प्रयोग गर्ने आदेश दिनुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रिजालले भने सार्वजनिक सम्पत्तिमाथि आक्रमण भएमा सुरक्षाकर्मीले चेतावनी दिएर सामान्य बल प्रयोग गरे पनि गोली चलाउन पाउने अनुमति भएको हो। सहायक प्रमुख जिल्ला अधिकारीले सोझै कुनै व्यक्तिमाथि गोली प्रहार गरी आदेश नभएको र रबरको गोली प्रयोग गर्ने हदसम्म मात्रै अनुमति लिएको जानकारी दिएका छन्। तर अहिलेसम्म कति जनामाथि गोली प्रहार भयो र कति घाइते छन् भन्ने तथ्याङ्क यतिखेर भयावह स्थिति बनेको छ, जसले गर्दा चैत्र 15 गतिको हिंसात्मक प्रदर्शनभन्दा ठुलो यतिखेर जुन एउटा अवस्था सिर्जना भएको छ, यो सरकारले गर्न खोजेको के हो भन्ने पनि आम जनताको चासोको विषय बनेको छ। दर्शक महानुभाव, यो सरकारले गर्न खोजेको के चाहिँ हो? जनता मारेर सरकारमा बस्ने रवैया ओली सरकारले देखेका छन् भने त्यो सपना अब चकनाचुर हुने भएको छ। साथै गगन विश्व प्रकाश शर्मालाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्रीसँग छलफल गरेर निकास खोज्छु, अब एक हप्ताभित्र सामाजिक सञ्जाल सञ्चालन नगरे सरकार छाड्ने काङ्ग्रेसले घोषणा गरेको छ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवासँग सामाजिक सञ्जाल बन्द र जेनजी पुस्ताको प्रदर्शनका विषयमा आज सोमबार छलफल गरेका छन्। सभापति देउवालाई उनको निवास बुढा नीलकण्ठमा पुगेर महामन्त्री थापा र शर्माले 4 बुँदे प्रस्ताव राखेका हुन्। उक्त प्रस्तावमा सभापति शेरबहादुर देउवा सकारात्मक रहेको काङ्ग्रेस स्रोतले जनाएको छ। महामन्त्री थापा र शर्माले जेनजी पुस्ताको भावना, विद्यार्थीलाई परेको असर, विदेशमा रहेका छोराछोरीसँग कुराकानी गर्न आमा बुबालाई परेको अप्ठ्यारो लगायतका सभापतिलाई जानकारी गराएका थिए। सामाजिक सञ्जाल बन्दले गर्दा नजिकिएको चाडबाड र सङ्गीत उद्योग एवं डिजिटल प्लेटफर्म माध्यमका सबै व्यवसायी समेतलाई चौपट भएको हुँदा सरकार निर्णय फिर्ता गर्नुपर्ने विचार दुई महामन्त्रीले सभापति देउवासँग राखेका छन्। सामाजिक सञ्जाल दर्ताका लागि सूचना जारी गरेर मात्र नहुने र कूटनीतिक प्रक्रिया पनि अगाडि बढाउनु पर्ने राय महामन्त्री शर्माले र थापाले दिएका छन्। जेनजी पुस्ताको भावना आत्मसात गर्न सरकार सकारात्मक रूपले प्रस्तुत हुनुपर्नेतर्फ दुवै महामन्त्रीले सभापति देउवाको ध्यान आकर्षण गराएका छन्। सभापति देउवाले दुई महामन्त्रीको सुझावलाई सकारात्मक रूपमा लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग आजै साँझ संवाद गर्ने जानकारी गराएका छन्। सभापति देउवाले काङ्ग्रेसबाट मन्त्री बनेकाहरूसँग पनि गम्भीर छलफल गर्ने र मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको समेत स्रोतले बताएको छ, जसले गर्दा ओली सरकारको अब सर्वनाश हुनै पर्ने अवस्था आइसकेको छ। किनकि यतिखेर काठमाडौँको अवस्था भयावह अवस्था भइरहेको छ। यो सरकारले जुन रवैया देखाएको छ यसले आम जनतालाई झन आक्रोश बनाएको छ। जेनजीको आन्दोलनमा घाइते भएका थप 20 जनाको ट्रमा सेन्टरमा उपचार भइराखेको छ। बानेश्वर क्षेत्रमा प्रहरीले गोली चलाउँदा घाइते भएका 20 जनालाई उपचारका लागि ट्रमा सेन्टर पठाइएको हो। ट्रमा सेन्टरका अनुसार उनीहरूको जाँच हुनुका साथै उपचार भइराखेको छ। त्यस्तै अन्य दर्जनौं घाइतेको सिभिल अस्पतालमा उपचार भइराखेको छ। यतिखेर काठमाडौँका हस्पिटल सबै प्याक भएका छन्। घाइतेहरू गर्न नसक्ने अवस्थामा छन्। यति घाइते भयो भन्ने यकिन अवस्था छैन। मृत्यु हुनेको संख्या पनि बढ्न सक्ने अवस्था छ। दुईजनाको ज्यान गइसकेको छ। उपचार भइरहेका घाइतेको संख्या यकिन नभएको अस्पताल स्रोतले जनाएको छ। सिभिल अस्पतालमा एकजना प्रदर्शनकारीको भर्खरै मृत्यु भएको समाचार पनि आएको छ भने मृत्यु हुनेको संख्या अब 3 पुगेको छ दर्शक महानुभाव, जसले गर्दा अब झन तनावग्रस्त स्थिति आउन सक्ने देखिएको छ। एउटा जाबो सामाजिक सञ्जालले गर्दा जनता मर्नुपर्ने भएको छ। यो सरकार माथि अब कुन रूपले आन्दोलन अगाडि बढ्छ हेर्नुपर्ने अवस्था आएको छ। प्रदर्शनकारीमाथि प्रहरीले प्रहार गरेको गोलीबाट मृत्यु भएपछि बानेश्वर चोक तनावग्रस्तमा परिणत भएको छ। सरकारले कर्फ्यू घोषणा गरे पनि प्रभावविहीन देखिएको छ। कर्फ्यू लाग्नु अघिको तुलनामा अहिले प्रदर्शनकारीहरूले आक्रोशित हुँदै प्रदर्शन गरिराखेका छन्। संसद परिसर भित्रबाट प्रहरीले बारम्बार अश्रु ग्यास र रबरको गोली हानेको छ। पानीको फोहोरा र इट्टा समेत प्रहार गरिरहेको छ। प्रदर्शनकारीले बानेश्वर चोक कुनामा रहेको संसद भवन परिसरमा बारम्बार आगजनीको प्रयास गरेका छन्। भागदौडमा दर्जनौंभन्दा बढी घाइते भएको अवस्था छ। यो घटनाले यतिखेर नेपालको राजनीतिमा उथलपुथलता मचिएको छ भने नेकपा एमालेको अब सर्वनाश हुने पक्कापक्की देखिएको छ। किनकि ओलीको रवैयाले जुन एउटा यो घटना घटिरहेको छ, चैत्र 15 गतेको हिंसात्मक प्रदर्शन होस् या आजको दुईजनाको ज्यान जाने गरी गएको यो प्रदर्शन, यसले ओली र एमालेको सर्वनाश त हुनेछ, तर नेपालमा कानुन छैन भन्ने पनि प्रभाव देखिएको छ। दर्शक महानुभाव, यो घटनाप्रति तपाईँको चासो राख्न सक्नुहुनेछ। नयाँ बानेश्वरमा भइरहेको प्रदर्शनका क्रममा रबरको गोली लागेर फोटो पत्रकार द्वय दिपेन्द्र ढुङ्गाना र उमेश कार्की पनि घाइते भएको समाचार आएको छ। नयाँ पत्रिकामा कार्यरत ढुङ्गाना र नेपाल प्रेसमा कार्यरत कार्कीलाई प्रहरीले चलाएको गोली लागेको हो। नयाँ बानेश्वर क्षेत्रमा फोटो खिच्ने क्रममा प्रहरीले हानेको गोली लागेर दुवैजना घाइते भएका छन्। उनलाई अहिले सिभिल अस्पतालमा उपचार गराइराखिएको छ, जसले गर्दा ओली अब झन सर्वनाश हुने पक्का पक्की देखिएको छ। हेर्दा भने जेनजी संसद छिरेपछि संसदीय समिति बैठक छाडेर बाहिरी गृहमन्त्री रमेश लेखक। संसद भवनभित्र जेनजी छिरेपछि संसदीय समितिको बैठक छाडेर गृहमन्त्री रमेश लेखक बाहिरिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सहभागी हुन गृहमन्त्री रमेश लेखक सिंहदरबार आएका थिए। सोमबारको समिति बैठकमा नेपाल प्रहरी विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। गृहमन्त्री रमेश लेखकसँगै सचिवालय गृह सचिव पनि बैठक छाडेर बाहिरिएका छन्। संसद भवनभित्र जेनजी छिरेपछि समितिको आजको बैठक नै स्थगित भएको छ भने यतिखेर संसद भवनमा आगो लगाउने प्रयास भइराखेको छ। नेताहरूको भागाभागको स्थिति बनेको छ दर्शक महानुभाव। त्यसकारणले पनि अब नेपालको अवस्था कस्तो रहन्छ भन्ने पनि भइरहेको छ र केपी शर्मा ओलीले पनि यसबारेमा स्पष्टीकरण दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल विरोधी आफू नभएको बताएका छन्। नेकपा एमालेको दोस्रो विधान सभामा राखेको धारालाई हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमा पोस्ट गर्दै व्यक्तित्वको विरोधी नभएको टिप्पणी गरेका थिए। जेनजी पुस्ताले देशको कानुन बुझ्ने उनले बताए। आम रूपमा जेनजी पुस्ताले बुझ्छ, देशको कानुनलाई मान्छ, त्यसकारण जेनजी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। हामी सामाजिक सञ्जालका विरोधी होइनौँ, तर व्यथितिका विरोधी हौँ, हेप्न खोजिरहेको विरोधी हौँ। त्यसकारणले पनि युवाहरूले बुझ्नुपर्छ, देश बचाउनु छ भने सामाजिक सञ्जाल बनाउनुपर्छ। त्यसकारण पनि युवाहरूलाई उत्तेजित नहुन ओलीले आग्रह गर्दा पनि दुईजनाको ज्यान जाने गरी भएको प्रदर्शनमा ओली जिम्मेवार हुन्छन् अथवा सरकार जिम्मेवार हुन्छ। गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन, यो विषय पनि गौण बन्नेछ।